नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-४७। लक्ष्मण सीतालाई रामचन्द्रले उहाँको परित्याग गरेको समाचार सुनाउँछन्। यसपछि लक्ष्मणले माझीले ल्याएको सजी सजाउ परेको ठूलो डुङ्गामा पहिले सीतालाई बसाले र अनि आफू बसे। लक्ष्मणले शोकले विह्वल भएर सुमन्त्रलाई रथ त्यहीँ अडाइराख्ने र माझीहरूलाई डुङ्गा चलाउने हुकुम दिए। गङ्गाको पारिपट्टि पुगेपछि लक्ष्मण आँखाभरि आँसु गरी हात जोडेर सीतालाई भन्न लागे, हे देवी, बुद्धिमान राजाले यस्तो निन्दित काममा खटाएर लोक समाजमा मलाई निन्दाको पात्र बनाइदिनु भयो। यो काम काँडा जस्तो भएर मेरो मुटु छेड्न लागेको छ। यस्तो काम गर्नुको सट्टामा बरु मेरो मृत्यु भएको भए बेस हुने थियो, अथवा मृत्युभन्दा पनि बढ्ता कुनै खराब कुरो छ भने त्यो भए पनि हुन्थ्यो। यस्तो निन्दित काममा नियुक्त हुनु त सर्वथा बेस होइन। हे सीता, मदेखि प्रसन्न हुनुहोस्, मलाई दोष नदिनुहोस्। यति भनेर लक्ष्मण हात जोरेको जोरे भुइँमा ढलिहाले। लक्ष्मणलाई हात जोडेर रुन लागेको र आफ्नो मृत्युको चाहना गरेको देख्दा सीता आकुल व्याकुल परेर भन्न लागिन्, हे लक्ष्मण, यो के कुरो हो? मैले त बुझ्न सकिनँ। यथार्थ कुरा मलाई भन। म तिमीलाई यसरी व्याकुल परेको देख्न सक्दिनँ। महाराज त कुशल होइबक्सिन्छ। हे लक्ष्मण, के कारणले तिमीलाई यस्तो कष्ट भएको हो? सो कुरा ठिक ठिकसँग भनेनौ भने तिमीलाई महाराजलाई मारेको पाप लाग्नेछ। म तिमीलाई यस्तै आज्ञा दिन्छु। सीताले यसरी किरिया हाल्न लगाएर सोधेको सुन्दा चित्त खिन्न भएका लक्ष्मण टाउको निहुर्याएर आँखाभरि आँसु भएकोले अस्पष्ट स्वर झिकेर भन्न लागे, सहर र राज्यमा तपाईँको बारेमा फैलिन लागेको भयङ्कर अपवाद सभामा बसेको बेलामा रामचन्द्रको कानमा पर्न गयो। यो अपवाद सुन्दा रामचन्द्रको मनमा ठूलो ताप पर्यो। मलाई यो सब खबर सुनाएर उहाँ महलभित्र जाइहाल्नुभयो। रिसले मुरमुरिएर राजाले मनमा गुटमुटाइ राखेको तपाईँको निन्दाको कुरो मैले यहाँ तपाईँको सामुन्ने भन्ने योग्य पर्दैन। मुख्य कुरो के हो भने उहाँले तपाईँलाई त्यागिदिनु भएको हो। मेरो सामुन्नेमा तपाईँको निर्दोषिता प्रमाणित भएको हो। राजालाई पनि तपाईँ निर्दोष हुनुहुन्छ भन्ने थाहा छ, तर लोकापवादको डरले उहाँले तपाईँलाई त्याग्नु पर्यो। हे देवी, मलाई अपराधी नठान्नुहोला। अब म तपाईँलाई आश्रम नेर लगेर छाडिदिन्छु। राजाको आज्ञा र गर्भिणीको अभिलाषा पुरा गर्नु आवश्यक छ। त्यसै कारणले म तपाईँलाई गङ्गाको तीरमा महर्षिहरूको रमणीय आश्रम नेर छाडिदिन्छु। हे देवी, यहीँ बस्नुहोस्, मनमा ताप नलिनुहोस्। महायशस्वी मुनिश्रेष्ठ विप्र वाल्मीकि हाम्रा पिता राजा जनकका परममित्र हुन्। हे सीता, यिनै महात्माको चरणको छायामा रहेर एकाग्र चित्तले उपवासादि गरेर सुखसँग आफ्नो समय बिताउनुहोस्। हृदयमा सदा सर्वदा रामचन्द्रको सम्झना राखेर पातिव्रत्य धर्मको पालन गर्नुहोला। हे देवी, यसो गर्नाले तपाईँको ठूलो कल्याण हुनेछ।